हेलो ल, हेलो एभ्रिवान एन्ड नमस्ते। आज चाहिँ हामीहरू हाकोने भन्ने ठाउँमा चाहिँ घुम्न जान लागेको। अन्त यहाँनिर पनि छ हाम्रो छोरो, अलि नजिक आउनु न तिमी, अनि मलाई खै देखाएको भन्दैछ होइन। अन्त दिदीहरू चाहिँ योकोहामा भन्ने स्टेसनमा पर्खेर बसिरहेको छ। अन्त दिदीहरू चाहिँ रिसाइसक्यो होइन। अन्त यो योकोहामा भन्ने स्टेसनमा पर्खेर बसिरहेको छ। अस्ति यहाँबाट सरी भन्न चाहन्छु दिदीहरूलाई चाहिँ होइन, वेट गर्नुभएकोमा। अब हामी योकोहामामा चाहिँ आएर भेटेर अनि त्यहाँबाट ट्रेन चढेर हाकोने जान्छौँ र हाकोने गएर त्यहाँको यसो हल्का फुल्का भिडियोहरू खिचेर चाहिँ हामी अपलोड गर्छौँ। लास्टसम्म हेरेर साथ गरिदिनु होला। Bye bye, see you in Hakone भन न। के हो आमा छोरालाई पारा हो? के हो आमा छोराको पारा? मोबाइल नखेल, don't touch mobile. छोरो मोबाइल गर। यस आमा दिदीहरू नमस्ते दिदी, नमस्ते भन आमा। हाम्रो भेनाजुलाई पनि भेट्यो हामीले होइन। हेलो भेनाजु, दिदी दिदी हाई गरिदिनु न क्यामेरामा ल। हाई हेर, हामी चाहिँ भेटिसक्यो। अब हामी भेटेर चाहिँ अब जान आँट्यो। हाम्रो दिदी खोइ त, अर्को दिदी खोइ त, दर्शन गरेको आमा बोलाउ त बोलाउ। हाई भेनाजु र दिदी सँगै बस्नु ल। हेलो, हाम्रो दिदी र भेनाजु चाहिँ रिसाउनु भएन है, वेट गर्नमा सरी ल त्यसको लागि चाहिँ है। Let's go let's go let's go. अरू खिच्छु ल होइन, म खिच्दा दिनँ ल। छिर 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 छिर। Let's go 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 go. Bye bye. भेनाजु बस्नुहोस्। はい、ありがとうございます。हामी साला भेना चाहिँ हामी उभिने हो क्या। हामी साला भेना चाहिँ उभिएको हो। भेनाजु हेलो भेनाजु, नानी आयो। फोन गर्दाखेरि त्यस्तै घुमाउँदाखेरि तर क्यामेरा चाहिँ क्वालिटी हुन्छ नि। नान्जी पापासँग यसरी 何時ですか？9時？7時何分？5分？15？ 9時から15。大丈夫？तिम्रो हेर त, हो को मान्छे हो यो? तिमी हो? हामी चाहिँ ओल्ड हो। अब साला भेना चाहिँ हिँड्दैछ यहाँनिर, साला भेना हिँड्दैछ। हाम्रो दिदी चाहिँ पछाडि, यहाँ वन्दना दिदी पछाडि। हामी यहाँ स्टेसन ओदावारा के हो यो? ओदावारा हेर्नु भेना चाहिँ बस चढेर जानुपर्छ हामी। बस चढेर बसमा केही थाहा छैन भेना चाहिँ। हाम्रो दिदी चाहिँ यहाँ रिसाएर आएको रहेछ है। सेवारो भेनाजु, फेरि एकचोटि भेनाजु मासमा हानिदिने अब देखेन। सेवारो सेवारो ल दिदी, दर्शन ल दिदी, दर्शन दिदी ल। दिदी नरिसाउनु ल, हामी चाहिँ लेट भएको दिदी है। रिसाएन भने भन्दिनँ नि त क्यामेरामा। यो त फुल जान्छ यो भ्लग चाहिँ फेरि हेर्नु भन्ने छिटो, यो भ्लग त फुल जान्छ दिदी, रिसाएन भन्नु नि त।
रिसाएन भन्नु नि दिदी, ल दिदी रिसाएन भन्नु नि त, भन्नु नि यार, भन्नु न। ल ठिक छ, ल दिदी रिसाएन ल ल ल।
भर्खरै अहिले।
हामीहरू चाहिँ अब भेट भइसक्यो यहाँनिर ओदावारा स्टेसनमा आइपुगेको छ हामीहरू चाहिँ होइन। ओदावाराको साइन चाहिँ यो रहेछ होइन। है अब हामीहरू चाहिँ हिँड्न आँटेको। ल हामीहरू चाहिँ आइसक्यो। के मास्यो बोदीलाई लिएर जानु ल, हेर्नुहोस् टच गर्नु ल भेनाजु, लाग्नुहोस् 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 ल। यस दिदी रिसाएको जस्तो लाग्यो, डर लागेर हेत्तेरिका। ल हामीहरू चाहिँ अब ल दामी दामी। हेलो भेनाजु, भेनाजु दिदी, ओके।
ओदावारा स्टेसन आइसकेपछि चाहिँ ओदावारा चाहिँ बस चढेर चाहिँ जानुपर्ने रहेछ।
ओदावारा स्टेसन।
अब चाहिँ हामीहरू चाहिँ बस चढेर बसको भित्र बसिराखेको छौँ है।
हेलो दिदी, हाई गर न। के भन्नु छ एकजना
सबैजनाले लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला।
भेनाजु, केही कुरा एउटा
केही छैन, एउटा भन्यो त्यही लाइक एन्ड सब्सक्राइब गरिदिनु।
होइन, त्यो पर्दैन, रमाइलो गरौँ क्या होइन, रमाइलो गरौँ।
हेरेर चाहिँ प्रतिक्रिया दिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
रमाइलो भइरहेछ होइन, फर्स्ट टाइम गइरहेछ सबैजना। अनि हाम्रो भाइको च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि सेयर सबै गरिदिनु होला।
100K पुऱ्याइदिनु होला। 100K पुगेपछि के अरे सिल्भर बटन।
वन्दना के भन्छ? जाडो हुन्छ, तिम्रो ज्याकेट छ त नि होइन बाबु? तिम्रो ज्याकेट छ होइन?
कति घन्टा बस्ने त त्यता चाहिँ?
अब
जुपुन भने
20 मिनट।
एक घन्टा बस्ने।
तिम्रो सिसरीमा गएको जस्तो लागेन? नेपालको सिसरीमा टक्क रोकेर खाजा खाने ठाउँ जस्तो लागेन?
खाजा गएको छैन।
खाएकै छैन। खाजा खाने ठाउँ जस्तो लाग्यो, खाजा खुवाएको छैन। खाजाहरू खाउला नि त।
यही खाजा खाने ठाउँमा हो नि।
ओके,
खाजा खानु।
खाजा खाने ठाउँ होइन। के अरे तिमी त अनि बसमा चढ्दाखेरि चढ्न तिमीलाई इच्छा लाग्थ्यो होइन अहिले? यो राम्रो लाग्यो? ल राम्रोसँग चढ ल। ओके, दिदीहरू चाहिँ पछाडितिर।
यो बसले पनि फेरि है माटो माटो ठाउँमा लिएर गयो भने त मेरो त है सबरे गुण निक्लिन्थ्यो।
त्यस्तो हुँदैन। अब चाहिँ हामीहरू चाहिँ एकछिनमा पुग्छ होइन। प्रायः मौसम चाहिँ पुरै है आमामामामा सब व्यस्त छ, दिदी लाइभमा व्यस्त, दिदी भेनाजु आफ्नै तालमा व्यस्त छ होइन। यहाँनिर मेरो छोरो गेम खेल्न व्यस्त, उता हेर बाबु गेम खेल्न व्यस्त। हामीहरू बुढाबुढी चाहिँ यसो मोबाइल हेर्ने गफसफ गर्ने बसिरहेको छौँ होइन। अब एकछिनमा पुग्छ, ब्याक क्यामेरा गर्छु पक्नु। हामीहरू चाहिँ बसभित्र ठ्याक्कै खास चाहिँ स्टेसनबाट ओर्लेपछि चाहिँ के अरे 15-20 मिनटमा पुग्ने रहेछ, तर ट्राफिक जामले गर्दा चाहिँ पुरा 1.5 घन्टा 1.75 घन्टा 2 घन्टा जस्तो लाग्न थालेछ। हामी बबाल आइरहेको छ ल। वा यहीँ हो, अब हामी आइपुग्न लागेको छौँ ल। सबै ओर्लिरहेको छ नि, अब हामी पनि ओर्लिने। ल ओरिमास्यो। Let's go. अब चाहिँ हामी ओर्लिन थालेको होइन। चमचम लागौँ लागौँ ल। ओके ओके, अब हामीहरू चाहिँ झर्न थालेको होइन। सामै देश नै होइन, ठिक छ दिदी, यत्तिकै पनि अब अहिले भइहाल्छ एकछिनमा। अरिगातो गोजाइमासु। वा वा ओ my God, कस्तो जाडो रहेछ है। आइपुग्यो ओदिसा। अच्छा देख्यो देख्यो, लगाउनु पर्छ भनेको थिएँ नि त मैले तिमीलाई। हेलो, अब चाहिँ हामी आइपुग्यो। हाम्रो ग्याङ खोइ त यार, कहाँ गयो खोइ दिदीहरू? हाम्रो ग्याङ चाहिँ यहाँनिर आइपुग्यो। अनि त्यहाँबाट भर्खर आइपुगेको हामी, 2 घन्टा चाहिँ लेट भएर आइपुगेको। तर यहाँ वरपरको सिनहरू चाहिँ त्यति राम्रो चाहिँ अब देखाएको छैन, किनकि पुरा अब यो भन्नुहोस् न सर, यहाँ चाहिँ पुरा किनकि यो ऊ लागेर अब म के त्यसो हिँड नि त। ओके ओके, हुस्सु लागिरहेको रहेछ है यहाँ चाहिँ, तर कस्तो राम्रो ठाउँ रहेछ। बाबु यता क्रस गर्नु, यता आऊ, यता आऊ, यता आऊ। हाकोने भन्ने ठाउँ चाहिँ यस्तो छ है, टपमा रहेछ। यो चाहिँ ज्वालामुखी बेसी विस्फोटन हुने ठाउँहरू हो।
अनि हाकोने भन्ने बित्तिकै चाहिँ अब सबैलाई ब्ल्याक एग, कुरो तामागो होइन, कालो अन्डा चाहिँ यादै आउँछ होइन, किनकि त्यो फेमस हो हाकोनेको। अन्त म चाहिँ ओर्लिने बित्तिकै त्यहाँको चाहिँ ब्ल्याक एग कुरो तामागो लिनलाई चाहिँ लाइनमा बसेँ। अन्त तपाईँको कुरो तामागोमा चाहिँ एउटा प्याकेट हुँदो रहेछ, एउटा प्याकेटमा 4 पिस अनि एउटा प्याकेटको 500 रुपियाँ पर्दो रहेछ। मैले चाहिँ 2 प्याकेट चाहिँ लिएको थिएँ हाम्रो सबैजनाको लागि भनेर। यो ब्ल्याक एगको चाहिँ छुट्टै रमाइलो कहानी छ होइन। अनि यो हाकोने भन्ने बित्तिकै एक त एउटा ब्ल्याक एग भयो, अनि अर्को चाहिँ ज्वालामुखी एकदमै विस्फोटन हुने ठाउँ धेरै। यो चाहिँ 3000 वर्ष पुरानो ज्वालामुखी हो अरे, त्यहाँनिर यहाँको शिलालेखमा चाहिँ लेखिएको छ होइन। अन्त यो ज्वालामुखीबाट निक्लिएको बाफ र पानीमा चाहिँ बनाइने अन्डा हो कि यो चाहिँ होइन, जसलाई चाहिँ ब्ल्याक एग भनिन्छ। अनि त्यो ज्वालामुखीबाट निक्लिएको बाफ र पानीमा चाहिँ 60 मिनट चाहिँ राखेर चाहिँ उमाल्दाखेरि चाहिँ होइन, यो नर्मल अन्डा चाहिँ यस्तो कलरमा आउँदो रहेछ, जसमा चाहिँ सल्फर र आइरनको मात्रा चाहिँ ज्यादा भएको भएर चाहिँ यो खाइसकेपछि चाहिँ मैले सुनेको चाहिँ अब साथीहरूकोबाट कुराहरू सुन्दा चाहिँ 5 वर्ष भनेर सुनेको थिएँ होइन। तर आफै त्यहाँ गएर त्यहाँ लेखिएकै छ होइन, त्यहाँ लेखिएकै छ 7 इयर्स चाहिँ आयु बढ्छ अरे होइन। तर यो खाँदा चाहिँ एकदम हेल्दीलाई चाहिँ एकदम राम्रो हुन्छ होइन, तर 7 साल चाहिँ आयु चाहिँ बढ्छ भनेर चाहिँ त्यहाँको शिलालेखमा चाहिँ लेखिएको छ है। यहाँ देख्नुहुन्छ त्यो बाफहरू सबै निक्लिरहेको छ नि, जुन चाहिँ सबै त्यो ज्वालामुखीबाट निक्लिएको। त्यहाँ चाहिँ पानी अब नजिक हामी जान त मिल्दैन, त्यहाँ चाहिँ पानी उम्लेर निक्लिएको चाहिँ बाफहरू हो कि त्यो होइन। यहाँ चाहिँ कति धेरै मान्छेहरू छ हेर्ने पनि होइन, एकदम धेरै हावा चलेको थियो। हामी चाहिँ अब यता जस्तै अब गर्मी नै होला, नर्मल पातलो कपडामा नि अब जाँदाखेरि ठिक हुन्छ होला भनेर लागेको थियो, तर त्यहाँ एकदम जाडो पनि रहेछ होइन।
बुझेर न यता हेर त, कस्तो राम्रो भिडियो आएको। कालो अन्डामाथि बस्यो हो, ब्ल्याक एगमाथि। बवाल ल, बवाल बवाल, बस बस, तिम्रो म बवाल निकाल्छु अब। ओ my God, ल यत्तिको ल।
हामीहरू ब्ल्याक एग भएको ठाउँमा चाहिँ फोटो खिचौँ भनेर सोचेको थियो र त्यहाँ त्यति धेरै मान्छेहरू थियो अघि चाहिँ होइन। अन्त हामी एकछिन परिवारको सेल्फीहरू लिनतिर लागेँ।
यस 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 यस, दामी आएको छ नि त बवाल है। कस्तो राम्रो आएको है, हेर्नु त।
त्यहाँ चाहिँ अब ब्ल्याक एगमा चाहिँ धेरै अब सेल्फी लिने फोटो खिच्नेहरू मान्छेहरू भएको भएर चाहिँ अब चाहिँ त्यहाँनिर अब हाम्रो पालो बिस्तारै बिस्तारै आउँदैछ। अन्त दिदीहरू पनि वासरुम जानुभएको थियो, उहाँ परबाट दिदीहरू पनि आउँदैछ। अब हामी चाहिँ हाम्रो ग्रुप सेल्फी ग्रुप फोटो लिन गइरहेको छौँ। हावा चाहिँ कति धेरै चलेको भएर चाहिँ दिदीहरूलाई पनि थाहा नै थिएन कि हो, हामीलाई पनि थाहा नै थिएन। अब त्यहाँ चाहिँ अब बाक्लो बाक्लो कपडा लगाएर जानुपर्छ भनेर अन्त जाडोले अनि कफीहरू खाएर आउँदै हुनुहुन्छ दिदीहरू पनि। अब हामी चाहिँ ग्रुप सेल्फी चाहिँ लिँदैछौँ हामीले ब्ल्याक एगमा चाहिँ।
यहाँ पाउँदो रहेछ, थाहा थिएन, म लाइन लाएर बसेको थिएँ, त्यहाँ पाउँदो रहेछ भने फेरि लिएँ फेरि। दिदी तपाईँ बस्नु एकचोटि त्यहाँ। भिडियो चाहिँ त्यो सानो भिडियो ल, यो चाहिँ कालो अन्डाको भिडियो ल, सबैले हाई गरिदिनुहोस् त। Hello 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 hello,
हाकोनेमा आएर हामीहरूले हाम्रो मेमोरीको सानो फोटोहरू क्लिपहरू सबै ग्रुपसँग परिवारसँग चाहिँ खिच्ने मौका पनि पायो। सबैजना धेरै खुसी हुनुहुन्थ्यो होइन। एकदम राम्रो मेमोरीहरू चाहिँ हामीले ग्र्याब गर्ने मौका पाए जस्तो लाग्छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ आएर घुम्नुहोस् होला। टोकियो नजिकै कानागावा प्रिफेक्चरमा पर्छ यो चाहिँ होइन, एकदम राम्रो ठाउँ है यो चाहिँ।
ठाउँ त गनाउँदो रहेछ दिदी है। हेलो वन्दना सान, दिदी सान, आम्मामा दिदीको त कालो झर्न थालेछ होइन? होइन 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 होइन, हेलो गर न, यता हेलो गर्दै हेर न। मन पऱ्यो तिमीलाई? मन पऱ्यो परेन? लभ you खै किस गरेको। कस्तो दामी ठाउँ रहेछ यार, बल ठाउँ रहेछ, खुब रमाइलो भयो।
थोरै सेल्फी र भिडियोहरू लिइसकेपछि चाहिँ हामी सबैजना चाहिँ भोकाएको भएर चाहिँ एकदम जाडो पनि थियो अनि तातो तातो खाना खान चाहिँ प्लान भएर चाहिँ हामी चाहिँ खाना खानतिर चाहिँ लाग्यौँ।
मलाई खाच्ची गरे निकालिदेऊ न।
11 नौ होइन,
11। ओके, टिकट काट्यो।
ल यहाँ लाइन बस।
खडाई ओनेगाइसिमासु।
निबान हो
है, आरिगातो।
तपाईँहरू, म त्यहीँ खाने ल।
यस ओके। प्याक पो रहेछ, कस्तो प्याक यार। そうですね、一緒に座りたいので、いや、また。
सँगै बस्ने है।
いや、一緒にお願いします。あ、はい、大丈夫です。ちょっと待ちます。はい。ダメダメダメ。オッケー。
अब अलि एक वर्ष बढ्छ अरे, एक वर्ष
एक वर्ष ल सबैको 5-5 साल, 5-5 साल बसोस् ल सबैको। यस्तो गर न, यस्तो गर न, यहाँ टक्क यहाँ हान न, यहाँ त्यहाँ हान, यहाँ हान न, त्यहाँ हान त, हान त, यताबाट हान। फुट्यो फुट्यो, यतापट्टिबाट।
ल खाए है त है।
हजुर लिनु है, दौ जो यहाँ हाल, यहाँ हाल, यहाँ हाल न, यहाँ हाल्दा नि यहाँ दिदी खाएको हौ।
इतादाकिमासु।
सुरु गरिसक्यो सबैले? ल ल खानुहोस् ल बिस्तारै, ल लियो लियो, म पनि सुरु गर्छु बिस्तारै।
अन्त खाना खाइसकेपछि चाहिँ हामीहरू चाहिँ त्यहाँनिर लेक आसी भन्ने पनि ठाउँ छ होइन, साइट सिइङ गर्ने ठाउँ छ जहाजमा चढेर। त्यहाँ जानको लागि चाहिँ केबुल कार चढेर चाहिँ जानुपर्ने रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ एडल्टको लागि चाहिँ यङहरूको लागि चाहिँ 1500 र बच्चाको लागि चाहिँ 800 रुपियाँ टिकट रहेछ। अब चाहिँ हामी लेक आसी पनि घुम्न जाने भनेर चाहिँ प्लान गऱ्यौँ। त्यसपछि हामी चाहिँ अब लेक आसीतिर चाहिँ लाग्दैछौँ है हामी ग्रुपहरू चाहिँ। अनि त्यो लेक आसी पनि चाहिँ ज्वालामुखी विस्फोटन भइसकेपछि चाहिँ बनेको चाहिँ ताल रहेछ होइन, लेक रहेछ, जसको नाम चाहिँ लेक आसी रहेछ। अनि यता केबुल कार चढेर गइसकेपछि पनि त्यहाँ साइट सिइङ गर्नको लागि त्यो लेक ताल साइट सिइङ गर्न हेर्नको लागि पनि अलग्गै चाहिँ जहाजको चाहिँ टिकट चाहिँ काट्नुपर्ने रहेछ है।
देख्छ र वाच गर्दा कोइन हाल्नु पर्ने होला त, त्यहाँ ह्याकोइन लेखाएको छ त। छ त माथि कहाँ छ है? तिमीहरूको फिल्म सुटेको जस्तो हुँदो रहेछ यार। यता हेर त, खै देउला बोकिदिन्थ्यो। Thank you. ल ए ओके।
केबुल कार चढ्ने जाने ठाउँमा चाहिँ त्यहाँ चाहिँ दूरबीन राखिएको रहेछ, जसबाट चाहिँ त्यो ज्वालामुखीबाट निक्लिएको बाफ हुन्छ नि नजिकबाट चाहिँ हेर्न पाइँदो रहेछ होइन। त्यहाँ चाहिँ ह्याकोइन क्वाइन हालेर चाहिँ त्यो दूरबीन चाहिँ युज गर्न पाइने रहेछ। अनि बच्चाले चाहिँ त्यो चाहिँ रहर गरेको भएर चाहिँ त्यहाँ चाहिँ अब उसलाई चाहिँ त्यो दूरबीन देखाएर फेरि हामी चाहिँ केबुल कारतिर लाग्दैछौँ है चढ्नलाई।
भिडियोहरू धेरै लामो भएको भएर चाहिँ हामीले सबै भिडियोहरू चाहिँ यही पार्टमा चाहिँ हामीले राख्न सकेनौँ। यसको अर्को पार्ट चाहिँ लेक आसी र तपाईँको जहाज चढेर चाहिँ साइट सिइङ गरेको भिडियो चाहिँ अर्को पार्टमा आउँछ। स्टे ट्युन अनि गएर अर्को भिडियो पनि हेरिदिनु होला है, अनि साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। Thank you.